नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। आज संविधान दिवस अरू वर्षको तुलनामा यस वर्ष सामान्य रूपमा मनाइयो।
आज असोज 3 अर्थात् संविधान दिवस, नेपालमा नयाँ संविधान जारी भएको 10 वर्ष पुरा भएको दिन। 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गरेका थिए। यही स्मरणमा आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरियो, जहाँ राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, सभामुख प्रधान न्यायाधीश र अन्य उच्च पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली सेना र सशस्त्र प्रहरीले मार्च पास प्रदर्शन गरे भने शान्तिका प्रतीक परेवाहरू आकाशमा उडाए। तर अहिलेको परिस्थितिका कारण झाँकी र सांस्कृतिक प्रस्तुति भने स्थगित गरियो। यसरी विक्रमसम्म 2082 को संविधान दिवस आज मनाइएको छ।
पूर्व मिस नेपालले तोडिन् मौनता, आफू सेल्फ मेड व्यक्ति भएको गरिन् दावी।
पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले लामो मौनता तोड्दै भिडियो सार्वजनिक गर्दै आफूलाई जेनजी आन्दोलनको कोल्याटरल ड्यामेज बन्नु परेको स्वीकार गरेकी छन्। टिकटकमा चलेको नेपो बेबी ट्रेन्ड मार्फत आफूलाई करदाताको पैसाले विलासी जीवन बिताएको भनेर चित्रण गरिनु आधारहीन भएको उनको दावी रहेको छ। उनले मिस नेपालपछि ब्रान्ड, विज्ञापन र सार्वजनिक कार्यक्रम मार्फत 3 करोड 12 लाख रुपियाँ कमाई गरेको, सो रकमकै आधारमा 1.5 करोड रुपियाँ लागत पर्ने हार्वर्ड अध्ययन आफैले फन्ड गरेको प्रमाण इन्स्टाग्राम मार्फत प्रस्तुत गरेकी छन्। बुबा मन्त्री नभएको समयमा नै हार्वर्ड प्रवेश पाएको स्पष्ट गर्दै उनले आफ्नो पढाइ वा जीवनशैलीमा राजनीतिक हैसियत वा करदाताको पैसा प्रयोग नभएको जोड दिएकी छन्। यदि मेरो तस्बिरले आन्दोलनलाई शक्तिशाली बनाउन मद्दत गर्यो भने त्यो पनि देशकै लागि योगदान हो भन्दै उनले आफ्ना उपलब्धिहरू मेहनत र क्षमताबाट हासिल गरेको दोहोर्याइन्। समर्थकप्रति आभार व्यक्त गर्दै उनले आफूलाई झुटो आरोप लागेको र विलासी जीवनशैलीको आरोप असत्य भएको दावी गरेकी छन्।
गायिका शान्तिश्री परियारद्वारा 50,000 सहयोग, आशिका तामाङको गरिन् खुलेर प्रशंसा।
लोकप्रिय गायिका शान्तिश्री परियारले जेनजी आन्दोलनमा घाइते भएका पीडित परिवारहरूको उपचार र राहतका लागि 50,000 रुपियाँ सहयोग गरेकी छन्। उनले उक्त सहयोग आशिका तामाङ मार्फत उपलब्ध गराउने व्यवस्था गर्दै तामाङको अहोरात्र सेवा, अस्पतालदेखि घर घरमा पुगेर लुगा, खाना र उपचार पुर्याउने कार्यप्रति गहिरो प्रशंसा व्यक्त गरेकी छन्। परियारले सामाजिक सञ्जाल मार्फत हजुरले सुरु गर्नुभएको पवित्र काममा सानो अंश मिसाउन मन लाग्यो भन्दै आफ्नो सहयोग घाइते र पीडितसम्म पुर्याइदिन आग्रह गरेकी छन्। आन्दोलनमा सर्वसाधारणले भोगेको पीडाले आफू असहाय महसुस भएको उल्लेख गर्दै उनले सहयोग मार्फत थोरै भए पनि मन हलुका भएको बताएकी छन्। शान्तिश्रीले तामाङको निरन्तर खटाई र मानवीय सेवाभावलाई ठूलो सम्मान र प्रेरणादायी भन्दै कृतज्ञता प्रकट गरेकी छन्।
प्रचण्डले गरे राष्ट्रपति र सेनापतिको तारिफ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरेका छन्। संविधान दिवसको अवसरमा पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले राष्ट्रपतिजी अप्ठ्यारो परिस्थितिमा पनि संविधान बचाउन दह्रो भएर उभिनुभयो, उहाँले नउभ्याउनु भएको भए आजको स्थिति फरक हुन्थ्यो। जेनजेड आन्दोलनले सरकार ढलेपछि राष्ट्रपतिले दल र आन्दोलन पक्षधरहरूसँग संवाद गरेर सहजीकरण गरेका थिए। प्रचण्डले आफूले पनि संविधान र राष्ट्रपति संस्था बचाउन भूमिका खेलेको समेत बताएका छन्।
जनताको इच्छा अनुसार काम गर्ने प्रधानमन्त्री कार्कीको दावी।
अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले संविधान दिवसको अवसरमा टुँडिखेलमा आयोजित समारोहमा बोल्दै वर्तमान सरकारले जनताको आकांक्षा अनुसार दृढ संकल्पका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संविधान जनआन्दोलन र बलिदानबाट बनेको हो र यसको भावना सधैँ जीवन्त रहने उल्लेख गर्नुभएको छ। जनभावना संविधानका अक्षरभन्दा गतिशील हुने भएकाले राज्य संयन्त्रले जनअपेक्षा अनुसार काम गर्नुपर्ने उहाँको दावी रहेको छ। प्रधानमन्त्री कार्कीले पारदर्शिता, सुशासन, कानुनी समानता र विकासका कामहरूमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। जेनजेड आन्दोलनपछि क्षतिग्रस्त संरचना र व्यावसायिक प्रतिष्ठान पुनर्निर्माणमा सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ।
सिंहदरबारभित्रको संसद भवन पुसभित्रै सम्पन्न हुने तयारी।
सिंहदरबारभित्र बन्दै गरेको नयाँ संघीय संसद भवनको निर्माण आउँदो पुसभित्रै सक्ने गरी सरकारले तीव्रता दिन निर्देशन दिएको छ। हालसम्म भवन 86% तयार भइसकेको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी फागुन 21 गते आम निर्वाचनपछि प्रतिनिधि सभाको बैठक नयाँ भवनबाट सुरु हुने बताएका छन्। उनले भवन निर्माणमा सबै पक्ष पूर्ण रूपमा सक्रिय भई समयमै काम सक्नुपर्नेमा जोड दिएका छन्। संघीय संसद भवन 173 रोपनी क्षेत्रफलमा बन्नेछ, जहाँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय समिति र संसदीय दलका कार्यालयहरू हुनेछन्। भवनको कुल लागत 6 अर्ब रुपियाँभन्दा बढी अनुमान गरिएको छ।
जेनजेड प्रदर्शनमा घाइते भएका देउवा दम्पतिको स्वास्थ्यमा आयो सुधार।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा जेनजेड आन्दोलनको क्रममा घाइते भएका थिए। देउवाको टाउको र गर्दनमा चोट लागेर 12वटा टाँका लगाइएको थियो। भदौ 23 गते बुढानीलकण्ठमा प्रदर्शनकारीले उनीहरूमाथि आक्रमण गरेका थिए। केही समयपछि नेपाली सेनाले उद्धार गरी शिवपुरी लगेर उपचार सुरु गरेको थियो। हाल देउवा सामान्य बोल्न र हिँड्न सक्ने अवस्थामा छन्। पत्नी आरजू राणाको स्वास्थ्य पनि सुधार आएको छ। उनीहरू अहिले सैनिक अस्पतालमा उपचाररत रहेका छन्।
आजको लागि फटाफट साथ यति नै। नमस्कार।